इपिलेप्सी ब्रेनको इलेक्ट्रिकल प्रब्लम हो। कज फाइन्ड आउट गर्यो भने इपिलेप्सी उपचार गर्न सकिन्छ। बच्चाहरूमा हुने इपिलेप्सी र बुढाबुढीमा हुने इपिलेप्सीमा फरक पर्छ। नमस्कार, म डाक्टर बाबुराम पोखरेल। हजुरलाई थाहा छ, पर्पल डे हरेक वर्ष मार्च 26 तारिक इपिलेप्सी अवेरनेस डेको रूपमा मनाइन्छ। 2008मा क्यासिडे मेगान 8 वर्षको बालिका, जसले उहाँ आफैलाई इपिलेप्सी लागेको थियो र यसको बारेमा उहाँको सोसाइटी, टिचर, स्कुल, फ्यामिलीसँग उहाँलाई जुन स्टिग्मा थियो, त्यो सोसल रिप्रेजेन्टेसनको स्टिग्मा उहाँले बेयर गर्नुभयो र त्यसकै हिसाबमा उहाँले अरूलाई पनि यस्तो इपिलेप्सी लागेको हुनसक्छ र यो इपिलेप्सीलाई हामीले अवेरनेसको रूपमा मनाउँदै गयो र यसलाई बुझाउँदै गयो र यसलाई सोसाइटीमा पारेको जुन असिलोपन छन्, इपिलेप्सी पेसेन्ट्सहरू एक्लै हुनुहुन्न भन्ने भावनाले यो मनाउने गरिन्छ। इपिलेप्सी नितान्त एउटा ब्रेनको इलेक्ट्रिकल प्रब्लम हो। इपिलेप्सी बेसिकली दुई प्रकृतिको हुन्छ, फोकल र जनरलाइज इपिलेप्सी। युजली यङ्गर चाइल्डमा अथवा बुढाबुढीमा धेरै हुनसक्छ, तर पनि कुनै पनि उमेरको व्यक्तिलाई इपिलेप्सीले छुन सक्छ। इपिलेप्सी आउँदाखेरि मान्छे अनकन्सियस हुने अथवा हात गोडा अचम्मसँग चल्ने र बेहोसी हुने, आँखा मास्तिर हेर्ने, मुखमा फिज आउने, जिब्रो ठोकिने, घाउ लाग्ने समस्या देख्न सकिन्छ। बच्चाहरूमा हुने इपिलेप्सी र बुढाबुढीमा हुने इपिलेप्सीमा फरक पर्छ। जस्तै बच्चाहरूमा ब्रेनमा अक्सिजन नपुगेर हुन सक्ने अथवा इन्फेक्सनपछि इपिलेप्सी देख्न सकिन्छ। न्युरोसिस्टिसार्कोसिस अथवा जुगाको फुलले पनि हाम्रो देशमा निकै इपिलेप्सी देखिन्छ। त्यस्तै उमेर बढ्दै गएपछि रोड ट्राफिक एक्सिडेन्ट र ब्रेन इन्जुरीबाट आउने इपिलेप्सीको समस्या आउन सक्छ। त्यसपछि ब्रेनमा स्ट्रोक भएर इपिलेप्सी आउन सक्छ, ब्रेन ट्युमर भएर इपिलेप्सी आउन सक्छ। त्यस्तै बुढाबुढीमा ब्रेन सुक्ने अवस्थामा पनि इपिलेप्सी आउन सकिन्छ। इपिलेप्सी लागेको अवस्थामा तुरुन्त डाक्टरहरूसँग सल्लाह गरेर इपिलेप्सीको कज फाइन्ड आउट गर्यो भने इपिलेप्सी उपचार गर्न सकिन्छ। इपिलेप्सी उपचार गर्दा 80देखि 90% व्यक्तिहरूलाई औषधिले नै उहाँको कन्ट्रोल गर्न सकिन्छ र 80% पेसेन्टहरूलाई हामीले इपिलेप्सीको औषधि हटाउन सकिन्छ। यदि कसैलाई इपिलेप्सी लागिरहेर औषधि सेवन गर्दाखेरि उहाँलाई इपिलेप्सी कन्ट्रोल भएन भने हामीले ब्रेनको कुन भागबाट इपिलेप्सी आएको हो भनेर निक्रियल गर्न सकियो भने कहिलेकाहीँ यस्ता पेसेन्टहरूलाई सर्जरी गर्दा पनि उपयुक्त हुने देखिन्छ। हामीले कसैलाई इपिलेप्सी लागेको शङ्का लाग्यो भने त्यो पेसेन्टलाई हामीले पहिला उहाँको हिस्ट्री लिन्छौँ र उहाँको डिटेल क्लिनिकल इक्जामिनेसन गर्छौँ अनि त्यसपछि आवश्यकता अनुसार उहाँलाई इन्भेस्टिगेसन गर्छौँ। इन्भेस्टिगेसन गर्दा इइजी, एमआरआई ब्रेन र उहाँको बायोकेमिकल प्यारामिटर्सहरू, उहाँको काउन्ट कस्तो छ, सोडियम कस्तो छ, ग्लुकोज कस्तो छ भनेर हेर्छौँ र त्यो अनुसारको उहाँलाई उपचार गर्दै लैजान्छौँ। यदि बायोकेमिकल प्यारामिटर्सले इपिलेप्सी आएको छ अथवा सिजर आएको छ भने त्यसको उपचार गर्छौँ र एमआरआई र इइजीले चाहिँ हामीलाई कस्तो किसिमको सिजर हो, कुन पार्ट अफ the ब्रेनबाट उहाँलाई सिजर आएको छ भनेर न्युक्लियर गर्छौँ र त्यसकै आधारमा हामीले उपचारको एउटा योजना गर्छौँ। इपिलेप्सी लागेको व्यक्तिहरूलाई हामीले नियमित औषधि खानुहोस्, खाना टाइममा खानुहोस्, सुत्ने टाइममा गर्नुहोस्, अल्कोहल र अरू मदिरा अथवा धुम्रपान नगर्नुहोस्, समयमा उपचार गर्नुहोस् र यसलाई हामीले ठिक गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।